दर्शकबिन, आज तपाईहरुलाई हामी कुनै पनि दुईवटा स्विचबाट एउटा बल्बलाई अन अथवा अफ गर्न जडान गर्नलाई सिकाउनेछौँ। यसमा चाहिँ सर्वप्रथम के गर्नुपर्छ भने हामीले टु वे स्विचको सहायता लिनुपर्छ। टु वे स्विच चाहिँ हामीले नर्मली हेरेर चिन्दैनौँ, यसको पछाडि हेर्नुपर्ने हुन्छ। पछाडि तिनवटा पोइन्टहरू हुन्छ, जसमध्येको आज हामी तपाईँलाई कनेक्सन सिकाउनेछौँ। सर्वप्रथम चाहिँ यसको बिच पोइन्टमा चाहिँ हाम्रो एनइएबाट आएको लाइनलाई दिनुपर्ने हुन्छ।
हातले नगर न।
एनइएबाट आएको लाइनलाई हामीले दिनुपर्ने हुन्छ र त्यसै गरी यसको दुईवटाको तल तलको पोइन्ट र माथि माथिको पोइन्टलाई कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई यसरी हामीले कनेक्ट गर्न सक्छौँ। यो प्रोजेक्ट चाहिँ तपाईँले कुनै पनि भर्याङमा अथवा दुईवटा कोठाको बाहिरभित्र एउटा बल्बलाई कनेक्ट गर्नको लागि युज गर्न सक्नुहुनेछ। दुई ठाउँबाट सजिलै कन्ट्रोल गर्न सक्नुहुनेछ। तल तल कनेक्ट गरेर यसको माथिल्लो माथिल्लोको भाग पनि कनेक्ट गरिदिनुहोस्। र यसरी यसको माथिको यो अहिले मैले सामान्य हातले कनेक्सन गरिरहेको छु, तपाईँहरू चाहिँ स्क्रुड्राइभर अथवा टेस्टरको मद्दतले कनेक्ट गर्नुहोला। यसको माथिल्लो माथिल्लो भाग र अब हाम्रो एउटा तलको पोइन्ट रहेको छ, यसबाट चाहिँ बल्बमा लगेर होल्डरमा लगेर कनेक्ट गर्न सक्नुहुनेछ। होल्डरको अब एउटा पोइन्टमा लगेर यसबाट कनेक्ट गरिदिनुहोस्। यसबाट यहाँबाट कनेक्ट गरिदिने र यसको अर्को टुप्पोलाई लगेर हामीले यसको अर्को बल्बको होल्डरमा लगेर यहाँनिर कनेक्ट गरिदिनुहोस् र न्युट्रललाई चाहिँ तपाईँ डाइरेक्ट अर्को पोइन्टमा दिन सक्नुहुन्छ। यति गर्नुभएपछि तपाईँको एउटा बल्ब दुईवटा ठाउँबाट कन्ट्रोल गर्न सकिन्छ। यसै गरी हामी एउटै बल्बलाई 3 वा 3 भन्दा बढी ठाउँबाट कन्ट्रोल गर्न चाहिँ अर्को भिडियोमा सिकाउँछौँ। अब यति भइसकेपछि हाम्रो यसलाई सुल्टो राख्नुहोस् र सप्लाई दिनुहोस्। सप्लाई दिँदाखेरि लाइन न्युट्रल दिनुहोस् र अब यहाँबाट हामीले अन गर्छौँ, यहाँबाट अफ गर्न सक्छौँ, यहाँबाट अन, यहाँबाट अफ, कुनै पनि एउटाबाट अन र अर्कोबाट अफ सजिलै गर्न सक्छौँ।
मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सनु।